यो चाहिँ हाम्रो कान्तिपुर हस्पिटल र ढकाल समाजसेवाको संयुक्त प्रयासले चाहिँ यो क्याम्प गरेका छौँ। यो क्याम्पले चाहिँ अब यहाँको स्थानीय मानिसहरूलाई चाहिँ अलिकति हेल्थको ट्रिटमेन्टमा, अवेरनेसमा चाहिँ नि उनीहरूलाई सुविधा होस् भनेर हामीले राखेको हो यो। अब हस्पिटलमा सधैँ आइराख्न चाहिँ गाह्रो भइरहेको हुन्छ, कसै कसैलाई गाह्रो भएर नआउनेहरू हुन्छन्। उनीहरूको निम्ति चाहिँ नि अब घर दैलोमै अब यो स्वास्थ्य सेवा चाहिँ नि पुग्दाखेरि चाहिँ उनीहरूलाई सजिलो हुन्छ। अनि कतिजना चाहिँ नि अब अस्पतालसम्म आउनलाई चाहिँ नि पर्खिरहेको हुन्छन्, अब मौका मिलिरहेको हुँदैन। अब यस्तै अब नजिकै ठाउँमा चाहिँ नि क्याम्प खुल्दाखेरि चाहिँ नि उनीहरूलाई पनि एकदम सजिलो हुन्छ, सुविधा हुन्छ। अनि सानतिनो प्रब्लमहरूको निम्ति चाहिँ नि अब हस्पिटल किन धाइराख्ने भन्ने हुन्छ। अब यहाँ आउँदाखेरि चाहिँ नि हामी बेसिक जाँचहरू गरिदिँदाखेरि चाहिँ नि कुनै ठुलो समस्या छ भने त डायग्नोसिस भइदिन्छ, कुनै अब छैन भने पनि हामी भनिदिन्छौँ, त चिन्ता लिनु पर्दैन भने त्यो पनि सबै भनिदिन्छौँ हामी। अब यसो क्याम्पहरू त अब अरू ठाउँमा पनि गरेर हुन्छन्, कहीँ अब हामी जिल्लाहरूमा पनि गरेका छौँ हामी विभिन्न क्याम्पहरू। अब यस्तो सहरको अब वडा वडामा पनि हामीले गरेर हुन्छौँ बिचबिचमा। अब यस्तो गर्दाखेरि चाहिँ नि अब समाजसँग चाहिँ घुलमिल चाहिँ बढी बढी हुने, अनि ट्रिटमेन्ट पनि अब कोही कोही चाहिँ नि पर्खिराख्ने मान्छेहरूको उनीहरूको ट्रिटमेन्ट पनि हामी गरिदिन्छौँ। त्यसले चाहिँ नि सुविधा चाहिँ हुन्छ पब्लिकलाई। हामी कहाँ चाहिँ नि अब प्रेसरको रोगहरू धेरै रहेछ, डायबिटिज धेरै रहेछ। अब त्यस्तो बिरामीहरूले चाहिँ नि अब नियमित हिसाबले चाहिँ नि जाँची नै राख्नुपर्छ। अनि मुटुको पनि अब सुरुमा समस्या नभए पनि यो समस्या हुनुभन्दा अगाडि नै इसिजीहरू, मुटुको जाँचहरू त्यस्तो गर्दै गऱ्यो भने चाहिँ नि ठुलो रोगबाट हुनबाट बच्न सकिन्छ। अब प्रेसर, सुगरहरू पनि सुरु सुरुमा थाहा हुँदैन। अब नभएकै बेला सुरुमै बिचबिचमा जाँचिराख्यो भने त्यस्तो रोग हुँदैन। अनि हामीले पनि के देखाएको छ भने कतिजना एकदम ढिला पनि आउने गर्छन्। कोही चाहिँ नि अब यो रोग चाहिँ एक हिसाबले पालिराख्ने, यो प्रेसर सुगरहरूले चाहिँ सुरुमा धेरै प्रब्लम दिँदैन, अनि उनीहरू चाहिँ अलि ढिला आउनेहरू पनि गर्छन्। त्यसैले चाहिँ नि बिचबिचमा चाहिँ नि आफ्नो स्वास्थ्य चाहिँ नि यो इन्भेस्टिगेसनहरू, जाँचहरू चाहिँ गराइ नै राख्नु बेस हुन्छ।
यो के थियो भने हाम्रो एउटा यो ढकाल समाजको रिक्वेस्टमा हामीले यो टोलमा एउटा स्वास्थ्य शिविरको उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो। त्यही अनुरूप हामीले अब विभिन्न सब्जेक्टका डक्टरहरू, औषधिदेखि लिएर ब्लड डोनेसनको प्रोग्राम राखेका हौँ। अहिले त अब हेर्नै अहिले भइरहेछ, अहिले पनि टाइम छ हाम्रो, होइन, हामी 1 बजेसम्म राखेका छौँ। जरुरी पऱ्यो भने अलि लेट पनि गर्छौँ। यसमा हाम्रो फिजिसियन, गाइनीको डक्टरहरू, इएनटीको डाक्टरहरू सबै छन्। इसिजी लगायत तपाईँको गाइनीको प्याप स्मेयर, एफएनएसी देखि लिएर सुगर सम्पूर्ण जाँच लगायत सम्पूर्ण औषधिहरूको व्यवस्था छ। यो अहिलेसम्म मोर देन 100 त भइसकेको छ, जसमध्ये महिला पनि धेरै छन् र अरू अहिले चलिरहेकै कारणले यति उति भन्न मिल्दैन। गाइनीको र फिजिसियनको पेसेन्ट बढी छ। हुन त इएनटीको पनि त्यतिकै छ होइन। हामी टाइम टाइममा गरिरहेको र यहाँ गर्दाखेरि राम्रो वातावरणमा हामी गरिरहेछौँ होइन। यो ढकाल समाजको तर्फबाट उहाँहरूले पुरा सहयोग गर्नुभएको छ र राम्रो व्यवस्था छ। उहाँहरूलाई हामी त पटक पटक यस्तो हामीलाई मौका दिउँ, हामी पटक पटक आएर गर्न पाऊँ र त्यसले कमसेकम यो टोलवासी, यो समाजलाई फाइदा होस्, त्यही हाम्रो उद्देश्य हो होइन। हामीलाई कसैले भन्यो भने हामी गर्न जान्छौँ होइन। र यो क्याम्पमा हामीले एउटा विशेष यहाँ हुने सेवा त निःशुल्क छँदैछ, यसबाहेक कुनै त्यस्तो जाँच गर्नु पर्यो भने यहाँ आएको बिरामीहरू कान्तिपुर हस्पिटल आयो भने हामीले उहाँहरूलाई हरेक सुविधा सेवामा 50% डिस्काउन्ट पनि दिने गर्ने।